हेलो नमस्ते साथीहरू, आज मैले एउटा शिक्षण सुधार योजना यानि कि टिआइपी को एउटा व्यापक नमुना नै लिएर उपस्थित भएको छु र मैले विशेष गरी कक्षा 5 को गणित विषयको शिक्षण सुधार योजना यानि कि टिआइपी को नमुना अथवा मोडेल लिएर उपस्थित भएको छु र ढिलो नगरिकन विषयवस्तुतर्फ अगाडि बढ्ने अनुमति चाहन्छु। कक्षा 5 गणित विषयको शिक्षण सुधार योजना बृहत नमुना। अब जस्तै विद्यालय श्री कालिका माध्यमिक विद्यालय, यहाँ आफ्नो विद्यालयको नाम लेख्ने हो। विषय गणित, कक्षा 5, शिक्षक चाहिँ मैले विकास राई राखेको छु र शैक्षिक सत्र 2083, योजना अवधि 1 वर्ष। शैक्षिक सत्र 2083 को लागि बृहत चाहिँ कक्षा 5 को गणित विषयको टिआइपी चाहिँ यसरी अगाडि बढ्छ। 1 नम्बरमा पृष्ठभूमि। पृष्ठभूमिमा कक्षा 5 का विद्यार्थीहरूको गणितीय उपलब्धि, सहभागिता र सिकाइ उपलब्धिको स्तर अपेक्षाकृत कमजोर देखिएको छ। विशेष गरी जोड, घटाउ, गुणन, भाग, भिन्न, दशमलव, क्षेत्रफल तथा शब्द समस्याहरू समाधान गर्न कठिनाई देखिएको छ। त्यसैले विद्यार्थीहरूको सिकाइ उपलब्धि वृद्धि गर्न यो शिक्षण सुधार योजना तयार गरिएको हो भनेर यो छोटो एउटा चाहिँ हामीले पृष्ठभूमि खुलाउनु पर्ने हुन्छ। अनि वर्तमान अवस्थामा जाउँ। गृह कार्य नियमित नगर्ने विद्यार्थीहरूको सङ्ख्या बढी, गणितप्रति रुचि कम, आधारभूत गणितीय सिप कमजोर, कक्षा कोठामा विद्यार्थी सहभागिता न्यून, सिकाइ सामग्रीको प्रयोग कम। वर्तमान अवस्थामा यो राखियो हैन। यो त आफ्नो आफ्नो अवस्था समस्या अनुसार चाहिँ एकदम समय सान्दर्भिक चिजहरू चाहिँ यहाँ राख्नुपर्छ हामीले हैन। नम्बर 3 मा जाउँ, मुख्य उद्देश्य। मुख्य उद्देश्य चाहिँ के राख्ने त भन्दा गणित विषयप्रति विद्यार्थीहरूको रुचि र आत्मविश्वास बढाउने। नम्बर 2 आधारभूत गणितीय सिपमा सुधार ल्याउने। त्यस पछाडि सिकाइ उपलब्धि कम्तीमा 20% वृद्धि गर्ने। त्यस पछाडि समस्या समाधान गर्ने क्षमता विकास गर्ने। त्यस पछाडि गणित सिकाइलाई व्यावहारिक र विद्यार्थी केन्द्रित बनाउने। अब सुधारका क्षेत्रहरूमा जाउँ। अब विद्यार्थी सम्बन्धी सुधार, नियमित उपस्थिति सुनिश्चित गर्ने, गृह कार्य अनिवार्य गराउने, कमजोर विद्यार्थीका लागि अतिरिक्त सहयोग कक्षा सञ्चालन गर्ने। त्यस पछाडि चाहिँ शिक्षकले चाहिँ के के गर्ने त, शिक्षकले के के गर्नु पर्यो, सक्रिय शिक्षण विधि अपनाउने, स्थानीय तथा सस्तो शिक्षण सामग्री प्रयोग गर्ने, नियमित मूल्याङ्कन गर्ने। अब यसमा अरू पनि हामीले थपघट गर्न चाहिँ सक्छौँ है। त्यस पछाडि अभिभावकले के गर्ने त, अभिभावक बैठक सञ्चालन गर्ने, घरमा अध्ययन वातावरण बनाउन प्रेरित गर्ने हैन। यो काम चाहिँ विशेष अभिभावकले गर्नै पर्ने हुन्छ। अब सुधारात्मक क्रियाकलापहरू जस्तै प्रारम्भिक उपलब्धि परीक्षण चाहिँ अब वैशाखमा गर्ने, यो विषय शिक्षकले गर्ने। नम्बर 2 मा कमजोर विद्यार्थी पहिचान गर्ने वैशाखमै विषय शिक्षकले नै गर्ने हो यो। त्यस पछाडि समूहगत सिकाइ सञ्चालन गर्ने नम्बर 3 मा यो चाहिँ वर्षभरि नै गर्ने, यो चाहिँ समूह सिकाइ सञ्चालन गर्ने यो विषय शिक्षककै काम हो। 4 नम्बरमा गणित खेल प्रतियोगिता, गणित खेल तथा प्रतियोगिता प्रत्येक महिना शिक्षकले गर्ने। नम्बर 5 मा अतिरिक्त सहयोग कक्षा हप्तामा 2 दिन गर्ने, शिक्षकले नै गर्ने। नम्बर 6 मा नियमित गृह कार्य तथा जाँच दैनिक रूपमा गर्ने, यो शिक्षकले नै। सिकाइ सामग्री निर्माण र प्रयोग वर्षभरि नै शिक्षक तथा विद्यार्थीले। नम्बर 8 अभिभावक अन्तर्क्रिया कार्यक्रम त्रैमासिक, यो चाहिँ विद्यालयले गर्ने। अनि अभिभावक अन्तर्क्रिया कार्यक्रम गर्ने त्रैमासिक रूपमा विद्यालयले। त्यस पछाडि मासिक उपलब्धि परीक्षण प्रत्येक महिना हैन शिक्षकले गर्ने। अन्तिम मूल्याङ्कन चाहिँ चैतमा शिक्षकले नै गर्ने। अब आवश्यक स्रोतहरूमा पाठ्यपुस्तक, कार्यपुस्तिका, चार्ट, फ्ल्यास कार्ड, ज्यामितीय सामग्री, गणितीय खेल सामग्री, क्यालकुलेटर, आवश्यकता अनुसार अन्य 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 हामीले स्रोतहरू पनि राख्न सक्छौँ। नम्बर 7 मा जाउँ, अनुगमन तथा मूल्याङ्कन। दैनिक कक्षा कोठा अवलोकन गर्ने, गृह कार्य परीक्षण गर्ने, साप्ताहिक मौखिक परीक्षा, मासिक उपलब्धि परीक्षण गर्ने, त्रैमासिक समीक्षा बैठक गर्ने, वार्षिक उपलब्धि मूल्याङ्कन गर्ने। नम्बर 8 मा चाहिँ अपेक्षित उपलब्धि के के अपेक्षा गर्ने, विद्यार्थीको गणितप्रतिको रुचि वृद्धि हुने, सिकाइ उपलब्धिमा कम्तीमा 20% सुधार हुने, गृह कार्य गर्ने बानी विकास हुने, समस्या समाधान क्षमता वृद्धि हुने, कक्षा कोठामा सक्रिय सहभागिता बढ्ने हैन। अरू पनि हामी लेख्न सक्छौँ है यहाँ निष्कर्षमा।
निष्कर्षमा अब के लेख्ने त? यो त एउटा चाहिँ प्रतिवेदन अथवा योजना जस्तो हो, हैन। लास्टमा निष्कर्ष पनि निकाल्न सकिन्छ। श्री कालिका माध्यमिक विद्यालयमा विकास राई सरद्वारा अध्यापन गरिने कक्षा 5 को गणित विषयलाई प्रभावकारी, व्यावहारिक तथा विद्यार्थी मैत्री बनाउन यो शिक्षण सुधार योजना कार्यान्वयन गरिनेछ। नियमित अनुगमन, मूल्याङ्कन तथा सुधारात्मक उपायहरूबाट विद्यार्थीहरूको गणितीय उपलब्धिमा उल्लेखनीय सुधार आउने अपेक्षा गरिएको छ भनेर चाहिँ हामीले एउटा यसरी बृहत नमुना बनाउन सक्छौँ है। यो टिआइपी को विषयमा एकदम हाउगुजी भन्ने चाहिँ सबैलाई लागिरहेको छ, तर यसमा त्यस्तो केही पनि समस्या छैन भन्ने चाहिँ हामीले यो भिडियो हेरेर पक्कै पनि थाहा पाउनेछौँ। यसरी नै अन्य विषयहरूको पनि आफ्नो आफ्नो विषयको कक्षागत रूपमा निर्माण गर्न सक्छौँ हैन, यही फर्मेटलाई चाहिँ आधार मानेर। ओके, ज्ञानकुञ्ज नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर मात्रै जानुहोला है। Thanks for watching, thank you.